के हेरेको त्यो नहेर त हुन्छ बुढी, मकै फाँक छ। ल खाँडी।
मैले नभनेको चाहिँ त्यो चाहिँ 110।
कति बिल आयो? हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ म गृहमन्त्री अनि छोरी कान्छी चाहिँ टाउन सेन्टर मेडस्टोनको जाँदैछौँ कान्छीको थोरै सपिङ गर्नु भनेर होइन।
कान्छीको सपिङ गर्नु।
अब हेरौँ, तपाईँलाई यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छु भन्दै हामी अगाडि हाम्रो लमकाइम खुट्टा होइन त।
हजुर।
फुल कस्तो दामी फुलेको है, कलरहरू कस्तो मिठो मिठो कलरको के।
कम्बिनेसन
यता फुलहरू चाहिँ साह्रै मजाले है त, हेर्नु त फुलहरू है, वा कस्तो दामी के। अर्को हेर्नु कलरहरू के यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरको फुलहरू है, यति सुन्दर बनाएर राखेको हुन्छ क्या टाउनहरू चाहिँ यतातिर चाहिँ। हेर्नु त फुलहरू, हेर्नु त कस्तो राम्रो, कस्तो सुन्दर देखिन्छ क्या आफ्नो ठाउँ, कति राम्रो देखिन्छ फुलहरूले गर्दाखेरि, सुनमा सुगन्ध थपिदिन्छ होइन। हेर्नु त अर्को भेडा हो त्यहाँ रहेछ पर, यता हेर त तलतिर ओह्रालोमा त्यसै हो त्यहाँनिर।
तलबाट छिर्ने हो, तलबाट छिर्ने हो।
होइन होइन, यतैबाट छिर्ने। ल हामी चाहिँ अब मेडस्टोनको मलभित्र प्रवेश गर्दैछौँ होइन। अब यहाँ महलभित्र चाहिँ ठ्याक्कै हामीसँग कोइन छ छैन कसै हो।
छ।
अब के गर्नु, बुढीलाई एकछिन मालिस गर्दै जिउ साह्रो दुखेको छ भन्दा गरेन होइन। अब पैसा तिरी तिरी गर्नुपर्ने हुन्छ होइन।
मेरो गरिदेऊ न भन्दा गरिदिन्छ।
अब 1 पाउन्ड तिरेर चाहिँ म 5 मिनट चाहिँ दामी जिउ मालिस गर्नेवाला छु होइन। के गर्नु, गाह्रो छ। के हेरेको त्यो नहेर त हुन्छ बुढी, मकै फाँक छ। ल खाँडी, त्यस्तो हेर्दै नहेर त तिमी।
थाहा थियो त, त्यही भएर I shopping गरेको क्या, I shopping.
I shopping जति गर्छ गर होइन, बरु भरे बेलुकासम्म बसिदिन्छु होइन, तर अर्को सपिङ चाहिँ फेरि बन्दा। कस्तो दामी भेडाहरू। ल ल खाँडी खाँडी, त्यता हेर्दै नहेर न, हेर्नु पनि हुँदैन क्या खाँडी।
I shopping त गर्नु देऊ न यार, नकिन्दै पनि।
हट खाँडी हान्नु।
हेर न,
कस्तो राम्रो राम्रो नि यो स्वेटरहरू कस्तो।
हातले बुनेको हो क्या,
अनि के खुट्टाले बुन्छ त?
मतलब उयोले क्या, हातले, त्यही भएर कस्तो
के खुट्टाले बुनेको देख्नुभएको छ तपाईँहरूले कसैले? के बोल्छ बोल्छ यार मेरो बुढी, हातले बुनेको क्या भन्छ, खुट्टाले बुन्छ त? अचम्म लागेर आउँछ यार मलाई।
हातले बुनेको क्या, होम उयो क्या, ह्यान्डमेड।
ए त्यस्तो भएन नि त। अनि हामी स्पोर्ट डाइरेक्ट चाहिँ छिर्दैछु, त्यहाँनिर चाहिँ नानीलाई जुत्ताहरू चप्पलहरू के के किनिदिनेवाला छु। अन्त जुत्ताहरू चाहिँ सानो केटाकेटीको लागि कति राम्रो हो त हुन्छ
ठिक्क हुन्छ जस्तो लाग्यो मलाई यो। अब जाडो महिना पनि आउनु आँट्यो नि त।
हो। मकै कति रहेछ? त्यसो मकै पनि छैन त नि, मकै पनि छैन हेर, फेरि भरे बिल तिर्नु जाँदा फेरि टान हान्छ त फेरि। हो त कति राम्रो छ त
20 रहेछ मात्र, 20।
यो कस्तो
सानो रकम छ क्या यो, कस्तो मन परेको क्या यो,
बुट्टा। वा कति राम्रो त नि पुमाको।
क्युट क्या है।
यो हुँदैन
म नापी हेर्छु ल।
नाप त भएन भने म साइज सोध्छु नि, अरू साइज हुन्छ होला, हुनुपर्ने हो।
हाइकिङ हेर न, हाइकिङ के
त्यो त सानो, अति सानो हुन्छ, त्यस्तो हुँदैन होला, बढ्ने अब उसलाई हुँदैन। यो चाहिँ मलाई कस्तो क्युट लागेको होइन, तर उसलाई त्यो क्युट त्यो पनि राम्रो छ, मिठो कलरको होइन, उसकै पिङ्क कलरको होइन, नाइकको रहेछ।
उसकै कलरको छ नि त, पिङ्क कलरको राम्रो छ।
हो त लिउँ त त्यसो भए ल।
ल
यो अलिक सानो भयो होइन, अब सोद्धा त हुन्छ होला यो होइन, तर अब तिमीलाई त्यो मन पऱ्यो, ठ्याक्कै फेरि मन पऱ्यो होइन, अब हामी चाहिँ त्यही लाने भयौँ होइन।
चिटुक्क परेको, तर यो पनि मन पऱ्यो। यही ठिक्क हुन्छ। यो
त्यो पनि खासै महँगो त छैन रहेछ, त्यो पनि कति छ र,
पनि नाइककै हो नि त, राम्रो छ।
कति थियो यसको मकै?
यसको अब छैन त्यहाँ त्यस्तै 20-30 होला।
ए प्राइस ट्याग त छैन रहेछ त्यो यार, प्राइस ट्याग त यसको त अब 20 थियो होइन, कति 30 पाउन्ड किन, कहाँबाट?
30 रुपियाँ रहेछ, 30 रुपियाँ। ऊ यहाँ छ यसको साइजको।
ए हो, 30 पाउन्डहरू मात्र, 30 पाउन्ड। ल यही प्याक गरिदिनु लाग्यो, ठिक छ? प्याक गर्नु लाउँ।
खोइ अर्को हेर्नु त अरू।
यता पनि छ, यता खासै राम्रो छैन, ठिकै। यो चाहिँ कस्तो मिठो कलर क्या, छोरीलाई पिङ्क कलरको मिठो हुन्छ, राम्रो हुन्छ।
यो चाहिँ के हो? यो पनि नाइके रहेछ।
यो पनि नाइकी नै हो।
यो झन् हल्का रहेछ त यो हेरी त। के उस्तै हो? यही होस् ल।
यही होस् न, यो राम्रो छ। ल यो प्याक गर्नु लाग्यो मैले, डन।
ल
खै बक्स हो त्यस्तो ठिक हुन्छ क्या क्रिस्मिनाले त।
यो पनि मन पर्यो।
कि यस्तो लग्यो, कुन छ राम्रो?
यो राम्रो छ है योभन्दा त। यो ठिकै हुन्छ, 12को रहेछ।
हो त्यसो भए त्यही लैजाउँ ल।
हेर्नु पनि परेन साइज।
आम्मामा, यो चप्पल चाहिँ खतरा रहेछ क्या। यो चप्पल चाहिँ तपाईँको होइन जुलुस आन्दोलन जाँदाखेरि लाउनुपर्छ। ल साथीहरू, हामीले चाहिँ दुइटा, एउटा साइली छोरीको लागि, एउटा कान्छी छोरीको लागि।
भयो?
उनीहरूलाई 1 वर्ष भयो अब।
गाह्रो छ राई माइलालाई है। त्यहीभित्र हालिदिनु। यसलाई यो साइड साइडमा दबाएर उयो गरिदिनु त। हो
ल
लु हिँड्नु।
A few moments later.
मेरो जेठी छोरी है, माइली आइज यता।
माइली जाऊ न,
मेरो माइली
माइली छोरी, उता बुहारी, उता भतिज।
यता, बुहारी यता। आज मेरो देउरानीले आज
भतिज
फेरि
लाइफ इन युके यो के अरे पास गरेको छ एक्जाम है, एकै सर्टमा।
एक्जाम चाहिँ पास गरेर अब बुहारीले हामीलाई पार्टी दिन लाने आँटेको
ल कङ्ग्रेचुलेसन।
ल पार्टी के खाने त नि अब?
आज पार्टी सरप्राइज पार्टी।
अहिले। अब भेटनामी जाउँ त्यहाँ, त्यो भेटनामी स्ट्रिट फुडमा ल।
ए अँ भियतनामी स्ट्रिटमा जाउँ लु, थाहा छ मिठो पाउँछ खानेकुरा।
ठ्याक्कै ठ्याक्कै भेट भयो त होइन।
आज के नाम? मेरो देउरानीको नाम है।
अच्छा ल जाउँ। ए पार्टी। बुहारीले चाहिँ एक्जाम पास गरेको खुसियालीमा चाहिँ होइन के खुवाउने भनेर चाहिँ हामीले चाहिँ भेटनामी स्ट्रिट फुडमा ल्याएको छ होइन। कस्तो दामी होइन, टोपीहरू पनि बबाल दामी।
खोइ त यसलाई त यो गरिदिएको थिएँ।
ठ्याक्कै चाहिँ मेडिस्टोनको मुटुमै, यो मेडिस्टोन मलको अगाडि नै होइन, बस स्टपको छेउमा भनौँ, ठ्याक्कै बस स्टप भयो होइन, ठ्याक्कै यसको भित्र चाहिँ भेटनामी स्ट्रिट फुड छ होइन। तपाईँहरू पनि खान आउनु सक्नुहुन्छ, दामी बनाउँछ। अस्ति म आएको थिएँ, त्यही भएर चाहिँ मलाई मिठो लागेको चाहिँ फेरि आएको। ल आजको अब के गर्नु होइन, पास गर्नु पनि गाह्रो छ त है, भएन होला।
राम्रो सुनाएर कान्छी।
खै टच गर्नु बल्ल त्यो कहाँ भेटाएको जस्तो लाग्यो यसलाई।
भित्तामा भेटा जस्तो भयो।
ए छैन त्यस्तो छ्या, यस्तो तपाईँहरूसँग जहिले भेटिँदैन नि त।
नवीनले भरे यो भ्लग देखेर फेरि ए मलाई चाहिँ किन नलगेको भनेर।
फिक्स हो त। तिमीहरू एक्लै एक्लै
यस्तो दामी कि भेटनामी। ल हामी चाहिँ यहाँनिर खाजासाजा अर्डर गरेर चाहिँ होइन भेटनामी स्टाइलको पुरा होइन बसिरहेको छ। चिसो रुबिकन। ल बधै चपस्टिकले आउँदैन है, नखोल्नु होला हौ, बिग्रिन्छ होला, घाँटा लाग्छ उनीहरूलाई त्यसरी यो काटेर उयो हुँदा हुँदा होइन।
ए यस्तो अलि हात यहाँ
यस्तो गर्ने अनि यस्तो गर्ने।
ल भयो, यो राखिदिएको चिसो, यो खेर नफाल्दै हो बिचरा। यो भयो भइहाल्छ नि हामीलाई। हाम्रो एउटा आइटम चाहिँ आइसकेको छ होइन, आउँदैछ।
अब अर्को एउटा आयो। निकाल्नु न छोरी। यसमै होस् होइन।
यो चाहिँ तपाईँको अस्तिको खाएको होइन हामीले, यो त अस्ति खाएको नि हामीले होइन।
अँ म चाहिँ खाँदिनँ, म यो खान्छु बरु म।
यो खोला खोला कसरी खोल्छ
होइन नाना, एकछिन फोटो खिचौँ न यसरी
अँ
अनि चाहिँ थुक्पा, यसमा चाहिँ लेखेको छैन कि कस्तो दामी क्या सादा थुक्पा
यहाँ राखेर।
यहाँ राख्नु अब यसमा
होइन।
स्न्याप।
मिलाएर खाने हो नि त। स्मेल हेर न कस्तो मिठो छ।
यो देखाएको के छ यो चाहिँ प्राउन अलिकति यस्तो गरेर
सादा। यो चाहिँ यसमा डिप गरेर खाने अरे क्या, गुलियो छ यो सस।
प्राउन ल्याटसहरू के त्यहाँ राइसहरू पनि छ नि होइन।
यहाँ सबै हुन्छ। अब यो चाहिँ चिकनको हो, यसरी यो चिकनको हो क्या।
त्यो चाहिँ चिकन अनि चाहिँ तपाईँको सलादमा यति हालेर खानुपर्ने रहेछ होइन।
त्यो चाहिँ नुडल्स बनाएर खाने हो।
नुडल्समा खानुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ खालि फोटो सेसन हुन्छ होइन, त्यही भएर सबैजनाले फोटो सेसन हुँदैछ।
त्यो यसरी खाने।
है म मेरो पापाहरू।
मिठो हो, चोबेर खाऊ मजाले।
चारजना खाउँ यहाँ।
एउटा सस हालेर
मिठो छ,
मिठो
दामी छ नि होइन?
थुक्पा छ त। सस हाल न।
खाऊ खाऊ खाऊ, अझै लास्ट पिरो छ।
के थुक्पा पनि हाल्छ
अब यो त केले अब चपस्टिकले खान आउँदैन होइन।
यो खानु पो खाने
म चाहिँ
लास्टमा अलिक बेलायो त, लास्टमा बेलायो त मलाई त बेलायो त
प्राउन
ल दिएँ पख न, दिएँ दिएँ।
दामी छ नि होइन प्राउनको। यहाँ राइसहरू पनि रहेछ होइन, अनि ल्याटस, यो यहाँ क्यारोट फेरि।
हजुर सानो
सबै भेजहरू
दामी।
मलाई बाटो यार
अझ हाल्छु त अचार। नुडल्स पनि रहेछ यहाँभित्र होइन।
मन परेर मलाई।
आयो आयो, कत्रो हाल्नु, एकदम स्पाइसी।
यो चाहिँ खान्छु म है। यो प्राउन छैन नि यसमा है।
चिकनहरू
खाने हेर्नु हेर्नु।
अघि चाहिँ प्राउनको थियो, यो चाहिँ फेरि चिकन है। दामी रहेछ। यहाँभित्र भात, ए भात त होइन, यो के हो, थुक्पा, सानो खालको नुडल्स हो होइन।
नुडल्स ऊ
चिकन, क्यारोट, ल्याटस।
यो त सबै त्यस्तै आयो त नि।
यो अर्कै हो। के जानु तपाईँहरूलाई?
छोडिदिनु न है।
यो अर्कै हो।
हौ सानो यो ब्याग हटाउ त।
अर्को चाहिँ यो चाहिँ एकदम च्याप्टो खालको, यो चाहिँ अर्को एकदम सानो खालको कि।
यो चाहिँ सानो खालको यो अघि उसमा थियो नि।
यो यसमा भएको ठ्याक्कै यो हाल्नु न।
ए एकछिन ल पहिला।
मिठो छ फेरि पिरो।
बिन्स र त्यो मिस्टाइ
त्यही बिन्सवाला त्यो कफीले खाएको।
हुन्छ
यो चाहिँ बब्बाले हट चिल्ली सस है,
मलाई त्यो टक्क बसेर कपमा खानु मन लागेको छ क्या, त्यो प्लास्टिकको उयसमा होइन क्या हो, बसेर खानु नि कति पर्छ, महँगो छ।
प्रोडक्ट अफ भियतनाम, भियतनाममा मात्रै बन्दो रहेछ यो चाहिँ। यस्तो पिरो हुने रहेछ, राम
महँगो हुन्छ है कोस्टा नि।
दामी छ।
त्यो तपाईँ हाल्छ के गर्नु?
आज त मजा आयो फेरिमा खानु। कस्तो भयो, मिठो भयो? मिठो भयो नि होइन?
दामी भयो, दामी दामी न्यु टेस्ट।
दामी दामी भयो है। यस्तो नयाँ टेस्ट भियतनामको, एकदम राम्रो मिठो टेस्टी स्पाइसी है।
नेपालीहरूलाई चाहिँ मनपर्ने खाना है, मनपर्छ।
मन पराउँछ।
ए छोडिदिनु।
57 होइन?
ए मात्र।
57 सुने मैले त अघि।
ल हामी चाहिँ मजाले खाएर है टन्नै भयो, किर्नास्ती मजाले फुल्लिएर चाहिँ खेर खायो।
धेरै खाएँ मैले।
यहाँबाट निस्केर अब हामी यहाँबाट चाहिँ अब कता जाने, अब घरतिर त होला नि होइन?
अब घरतिर।
अब घरतिर लाग्दैछौँ। छोरीहरूलाई चाहिँ मैले स्प्रे के अरे पर्फ्युम किनिदिनु पर्ने अरे, त्यही भएर चाहिँ हामी पर्फ्युमको दोकानतर्फ लाग्दैछौँ।
भिक्टोरिया सिक्रेट।
महँगो भने त किन्दिनँ फेरि, सस्तो भने पनि किन्नु।
त्यो त के होइन, मैले झन् तपाईँलाई एउटा पर्फ्युमको बारेमा भनेको छैन।
कस्तो एउटा पर्फ्युमको बारेमा भनेको, कतिवटा पर्फ्युम हुन्छ?
अनि एउटा पर्फ्युम क्या मैले तपाईँलाई त्यसको बारेमा भनेको छुइनँ।
अहिले हामी किन्नु गएको कति, अहिले हामी किन्नु गएको कतिको पर्फ्युम हो?
18।
18 पाउन्ड।
अनि मैले नभनेको चाहिँ त्यो चाहिँ 110।
म यहाँबाट फर्किन्छु, bye bye, see you tomorrow.
जिन हो।
Rimji hair and beauty. के भयो यहाँ छ perfume? Hi perfume perfume perfume, which one? That one?
खै चाहिँ एकछिन पहिला।
मिठो राम्रो छ
हामी सबै युज गर्छ कि अब यो मात्रै हो।
हजुरलाई ल
यो किन के हामीले त्यो छैन, यो राम्रो छ होला।
ल
एकैछिन ल। ए छैन यो त्यो त अस्ति
एउटा छान न
अलिक भरिरहेको नि।
हजुरलाई नि ल त्यो पैसा काटिदेऊ ल। ठुलो छोरीले पर्फ्युम, सानो छोरीले के हो त्यो नेल पलिस किनेर ह्याप्पी भयो है। के गर्नु अब, किनिदिनै पऱ्यो होइन त। भरि हो कि हो
हल्का भयो।
एउटा मात्रै किन्न आँटेको?
Would you like any sprinkles on it or sauce? No, just plain.
दस।
Oh yeah, sauce please.
Sauce, chocolate, strawberry, bubble gum, how much coffee?
Yeah. Oh, strawberry.
Strawberry.
Thank you,
250.
250. Thank you very much.
thank you. जाऊ
तिमी पनि खाने?
अँ न जाऊ खाने खाने खानु मिठो भयो, मिठो छ।
भ्यानिला फ्लेभर मात्रै मनपर्छ मलाई।
फेरि नेपाली पसलमा गएर चाहिँ हामी अलिकति थोरै के भयो के के किन्ने भयो त्यहाँ, मरमसलाहरू किन्ने, अनि त्यहाँबाट चाहिँ घर लाग्नेवाला छौँ।
मसलाहरू।
हामी जाँदाखेरि चाहिँ रिभर साइड हुँदै जाउँ ल। ठ्याक्कै मेडस्टोनको यो एभरेस्ट क्यास एन्ड क्यारी भन्ने पसलमा चाहिँ हल्का मरमसला किनेर हामी चाहिँ यहाँबाट रिभर साइड हुँदै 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 लाग्नेछौँ होइन। पानी पनि देऊ न मलाई एउटा चिसो। अनि म चाहिँ बाहिर बसेको, नानी छ प्राममा, त्यही भएर अलिकति भित्र चाहिँ एकदम टाइट छ र। ल नेपाली पसलबाट चाहिँ हामीले केही सामान चाहिँ किनिसकेर थाहा छैन हेरिनँ, त्यहाँ निस्क्यौँ होइन।
बिल कति आयो थाहा भयो?
अहिले चाहिँ अब हामी यो खोलाको तिरैतिर जान्छौँ। कति बिल आयो?
76। अझ पानीको बोतल
रमाइलो। ल हामी चाहिँ दामी खुल्ला ठाउँमा आइपुग्यौँ है। यता चाहिँ रिभर साइड, उता माथितिर ब्रिज, ओभरग्राउन्ड, त्यो चाहिँ लन्डन जाने ब्रिज हो ट्रेनको लागि। अनि उता भनेको चाहिँ एकदम बिजी रोड हुन्छ नि।
फोटो खिचिदिँदैन नि अहिले।
पहिले पोहोर साल त हामी यो यस्तो चढेको नि त यहाँ होइन, योभन्दा ठुलो चढेको, यही यसमा चढेको नि त, तर साह्रै अल्छी लाग्यो कि मलाई।
योभन्दा ठुलो चढेको
A few moments later.
ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै होइन सपिङहरू सबै सकेर चाहिँ होइन खाजासाजा खाएर चाहिँ यहाँनिर फर्किसकेको छौँ, घरमा आइसकेको छौँ होइन। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भयो तपाईँ च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्ने तपाईँलाई हामी अर्को भिडियोमा भेट्ने बाई बाई भन्न चाहन्छु।
हेर।
Bye bye, take care, see you on next vlog.